Hello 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 and hi, हजुर सबैमा जय मसीह। उही हजुरकै प्यारो साथी केबी, केबी गुरुङबाट सर्ट भिडियो।
भाउजूले खानु मात्रै जान्दछ, केही जान्दैन।
यो मेरो भिडियोलाई हेरिसकेपछि तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको चाहिँ विशेष विशेष के छ भने हाम्रो निनीको घरमा यहाँ हाम्रो निनी हुनुहुन्छ अनि यहाँ यो पेलिरहनु भएको छ पिठो हाम्रो पुरी द ठुली, यता यहाँ हाम्रो कान्छी निनी यहाँ।
पुरी पुरी आज पुरी।
लु अब चाहिँ निनी भन्नु आफ्नो आफन्तहरूलाई सबैलाई लु मेसेज।
सबैजनालाई जय मसीह। आजको भनेको हाम्रो घर चाहिँ खानकीमा छ
पुरी।
आज राइस कुक हुँदैन अरे बेलुकाको।
पुरी, पुरी सब्जी। ओह सब्जी पनि देखाइदिनु।
होस्, आज निनी घरमा जहिले राइस कुक हुन्थ्यो भने इभिनिङमा आज चाहिँ स्वाद पनि चेन्ज गरौँ न भनेर चाहिँ उहाँ पुरी बनाइरहनु भएको छ, पेलिरहनु भएको छ।
पुरीको पार्टी
निनीले चाहिँ मुस्ने कामदेखि लिएर डल्लो पार्ने काम, उता ठुलीले चाहिँ उहाँ बनाउने काम गरिरहेको छ।
डल्ला पारिरहेको छु।
उहाँ पनि ट्यालेन्टै रहेछ, अहिले मात्रै देखिरहेको छु।
को कोलाई मनपर्छ आउनुहोस् है पुरी खानु।
पुरी र चाना मटर, चानाको सब्जी।
सब्जी
धेरै वर्ष पछाडि चाहिँ आज चाहिँ बुझेको छु।
के भन्छ?
जे होस्,
धेरै वर्ष पछाडि आज बुझेको अरे।
बिहे गरेर धेरै पछाडि चाहिँ मेरो बुढी चिनेको छु मैले चिनेको।
अन्त
होइन मैले सेन्ट लुइसमा हुँदाखेरि त मलाई थाहा थियो नि, कान्छी मान्छे घरमा बनाएको। पुसेले बनाउनु भएको चाहिँ म मङ्गलबारेमा कि कहाँ हो थाहा थियो। टिमाई क्याम्पको त्यो क्या हो बजार लागेको बेलामा हाम्रो काकाहरूले बनाउँथ्यो, तर कान्छा काका र काकीले बनाउनुहुन्थ्यो नि त। त्यहाँ यसो सामान टिप्ने कामहरू बेलुका
ठुलो भन्छ।
के वाङमो आमा हुँदा
उठाउने काम गर्थ्यौँ। हाम्रो दिदी सानी थियो नि त, अहिले ठुली भएर पनि आफू गरी खाने भइसकेको छ। दिदी अहिले नेपालमा हुनुहुन्छ। यहाँ म सट्ट किचनतर्फ लागेँ। यहाँ ए यसरी पो बनिँदो रहेछ। म त यो फुलिँदैन, उयो सुक्खा उयो जस्तो हुन्छ जस्तो लाग्थ्यो, रोटी जस्तो भयो त फुलेर त उयो खतरा हुँदो रहेछ। यहाँ सुप दालको, चाना दालको रहेछ। पुसे हुनुहुन्छ, पुसेलाई धेरै धेरै धन्यवाद। आजको विशेष अर्गनाइज टिम चाहिँ हाम्रो पुसे पर्नुहुन्छ नम्बर 1।
होइन होला,
किनभने बुइनी चाहिँ छैन नि त, बुइनी चाहिँ उनीहरूकै तालमा हिँडिरहनु भएको छ सपिङ। अनि उता के अरे
नाचिरहेको तालमा।
नानीहरू लिएर उहाँ पुरा कता कता हो, आफ्नो आफ्नो तालमा हिँड्न छ। फेवा ताल चाहिँ होइन, बजारतिर हो। यता मम र ड्याड उहाँहरूले चाहिँ फेरि आफ्नै तालमा यहाँ पुरा हात चलाएको चलाएको गरिरहनु भएको छ।
आफ्नै तालमा नाचिरहेको।
उता पुसैले चाहिँ उहाँ डाडु र कराईमा चाहिँ झ्याप्प रोटी लाएर चाहिँ डामिरहनु भएको छ।
के अरे पुरी देखाउन न, पुरी
तपाईँहरूलाई पनि खानु मन लागेको छ भने चाहिँ, तर भोलि आउनुभयो भने चाहिँ पाउनुहुन्न।
आउनु
आज भरे 9 बजीभित्रमा आउनुभयो भने चाहिँ भेट्नुहुन्छ।
पक्कै
यहीँ छिमेकीहरू हुनुहुन्छ तपाईँहरू, यहीँ सिपिङ वर्कमा
पक्कै भेट्यो।
च्याम्बर।
च्याम्बर बसमा हुनुहुनेहरू त भेटिहाल्छ, गन्धले नै थाहा पाएर आइहाल्नुहुन्छ। तर उता सिपिङ वर्कमा र उता कार्यालयमा हुनुहुने आफ्नो आफन्त अलिक भ्याउ गन्ध पाउनुहुन्न नि त, त्यही भएर तपाईँहरू आउनु मन लाग्यो भने चाहिँ आउनुहोस् है। होटेल चाहिँ 9 बजीसम्म मात्रै ओपन हुन्छ, त्यहाँदेखि चाहिँ क्लोज भन्दै अनि विशेष गरी आफ्नो आफन्तलाई धेरै धेरै मिस गरिरहेको छौँ हामी यो समय, किनभने अब अहिले।
भएको अवस्था अब।
नखाने यसो हेर्नु आउन त। ए ल ल।
बाउ घरमै होला नि, यता आएको मैले के गर्नु?
कहाँ जान्छ र बाउ?
माथि होला त्यो रुममा टिभी हेर्दै बस्नु।
चानाको दाल, चाना र आलु रहेछ।
आज त्यत्तिकै
गुड।
पढ्दा रहेछ है।
पुरीसँग खाने सुप रहेछ। यो चाहिँ हाम्रो घरमा ममले के अरे अन्ध्रा अनि यो कजी मर्ची प्लस अन्ध्रा भुँडी अनि मासु अलिकति मिसाएर पकाउनु आँटेको अवस्था रहेछ। म यहाँ हाम्रो घरमा आउँदाखेरि चाहिँ गरिरहनु भएको छ आमाले, ममले। र हाम्रोमा चाहिँ रेडी टु कुक रहेछ। यहाँ पहिले चाहिँ प्याज लाउनु पर्नेछ, अनि त्यहाँदेखि हर्दी, त्यसपछि चाहिँ मसला, त्यसपछि अनि तेल चाहिँ उयो आमा यसको हो तोरीको तेल रहेछ।
चलाउने मैले कहाँ राखेँ?
त मम चलाउने ऊ हो यहीँ त सकिगयो नि त। आमाले फनी गर्नुभएको छ। आमा हुनुहुन्छ। अब चट्ट मासु लाएको अवस्था हिजो काटेको थियो नि त,
डरले छोडिदिएको रहेछ।
झन्डै 8-9 भन्दा नि 3-4 केजीको भाले काटिएको थियो ठुलो। अनि हिजो पार्टी खाइयो। अनि आज चाहिँ रलपल अन्ध्रा, भ्याटे, कजीमा चाहिँ अलिकति मासु मिसाएर पकाइरहनु भएको छ आमाले। हाम्रो हालखबर यस्तै छ। अनि भन्दै म बाहिरको भ्यू जानु गइरहेको छु। बाउलाई नि भन्दिनँ अब अहिले आउने। हाम्रो गाउँघरको भ्यूहरू चाहिँ यस्तै छ है साथीभाइ हो। आजलाई मैले गरेको जति पनि भिडियोहरूलाई म यहीँ राख्दै तपाईँहरूमाझ बिदा हुन गएँ। हस्त, thank you, धन्यवाद एन्ड हस्त है त, फेरि भेटौँला। हस्त, thank you, by.